डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, यो आजको दिनमा आम मानिस सर्वसाधारण सबैले, यद्यपि यो प्राविधिक विषय हो, कतिपय विषयहरू बुझिन्न, धेरै व्यक्तिहरूले पनि बुझ्दैनन्, अर्थतन्त्र ध्वस्त हुन थाल्यो भन्न थाले। यो अर्थतन्त्रलाई राजनीतिसँग जोडेर हेर्दाखेरि चाहिँ श्रीलङ्काको उदाहरण दिने गरिन्छ। श्रीलङ्कामा 2019मा यो वर्तमान राजापाक्षे सरकारले सस्ता र लोकप्रिय नाराहरू लिएर आयो र त्यही अनुसारका त्यो जनतालाई राहतका कार्यक्रमहरू लगियो र त्यो नाराहरू नै आफ्नै लागि चाहिँ प्रत्युत्पादक बन्यो। आजको दिनमा देश टाट पल्टियो भन्ने खालको कुराहरू पनि आएको छ। हामी पनि चुनावको मुखमा छौँ। चुनाव जसरी पनि जित्ने ध्याउनमा दलहरू त्यहाँ विचार सिद्धान्त निष्ठा केही छैन, कसरी हुन्छ चुनाव जित्ने भनेर गठबन्धन अथवा जे गरेर हुन्छ चुनाव जित्ने दिशामा जाँदा भोलिको लागि हामी कस्तो गन्तव्य तय गर्दैछौँ, यस्ता खालको नारा हाम्रोमा पनि आउला, हामीले यसमा चाहिँ पुर्याउनु पर्ने सुझबुझ के हुनसक्छ डाक्टर साहब, यहीँबाट सुरुवात गरौँ होला।
अब यहाँ पनि अब श्रीलङ्काको खतरा चाहिँ देखाइएको छ। अब अर्थविदहरूलाई चाहिँ म यहीँबाट भनिराख्न चाहन्छु, तपाईँहरूले चाहिँ यसमा प्रष्ट एउटा मार्गचित्र, खतरा छ भने कस्तो खतरा, चुनौती छ भने कस्तो चुनौती, समस्या छन् भने कस्ता समस्या, ती समस्याहरूलाई चाहिँ कसरी सामना गर्ने, खाकासहित आउनु जरुरी छ। खालि श्रीलङ्का जस्तो श्रीलङ्का जस्तो भनेर, जस्तो अब श्रीलङ्काको केसमा चाहिँ एमसिसीको कारण भन्ने छ एउटा, चिनिया ऋण
हाम्रैमा बोले नि डाक्टर साहब, एमसिसी नल्याइदिएको भएदेखि हामी पनि श्रीलङ्का भइसक्थ्यौँ भनेर त पूर्व अर्थमन्त्रीले बोले यहीँ।
भनिदिइसके होइन। अब श्रीलङ्कामा चाहिँ एमसिसीको कुरा भने सँगसँगै चिनिया ऋणको पनि कुरा गरे, जहाँ चिनको ऋण बोकिन्छ त्यहाँ हुने त्यही हो इत्यादि भनिएको छ। अब यदि योसँग कुरा सम्बन्धित हो भनेदेखि अब चिनले पनि अगाडि सरेर यसलाई त्राण दिने अथवा यसमा प्रष्ट पार्ने यो गर्नु पर्यो, होइन भने उसले पनि बिआरआई भन्ने हैसियत राख्दैन। अब जस्तो युक्रेनमा समस्या भयो, त्यहाँ चाहिँ 10 करोड डलर भने क्या अरे, 10 करोड डलर र ठुला हतियारहरू आपूर्ति गर्ने भन्ने चीन अमेरिकाको नीति आइसक्यो। किनभने अमेरिकैको उक्साहटमा युक्रेनको प्रकरण उत्पन्न भएको हो, त्यसको नैतिक जवाफदेहिता त लिनु पर्यो नि त यिनीहरूले। भने चाहिँ अब श्रीलङ्कामा चाहिँ पहिलो कुरा ठ्याक्कै श्रीलङ्कामा के भएको त्यो कुराको श्वेतपत्र जारी गर्नु पर्यो श्रीलङ्का सरकारले। किनभने जस्तो अब यो सामाजिक नीतिका कुराहरू छन्, अब सस्तो लोकप्रियताको लागि जे कुरा गरियो भनियो भनिएको छ त्यो के हो, त्यो पनि बाहिर आउनु पर्यो। अब यो एउटै परिवारको हालीमुहालीलाई चाहिँ कारण मानिएको मैले पनि प्रोफेसर विशम्बरको स्टेटमेन्ट सुनेको थिएँ। अरू कुराहरू छन् त्यसमा चाहिँ परिवारवाद पनि एउटा फ्याक्टर, र उहाँले के भनिरहनु भएको थियो भने धेरै हदमा यहाँ पनि त्यो परिवारवाद हाबी छ। अब भोलि यो सबै कुरा चाहिँ एमसिसी अथवा यो सस्तो नारा, अब अहिले महालेखा परीक्षकको प्रतिक्रिया भनेर चाहिँ 70% कर्मचारी काम गर्दैनन् भन्ने कुरा आयो। हाम्रो रामशरण महतले भनेको भनेर कर्मचारी दरबन्दी कटौती गरेर भए पनि अर्थतन्त्रको जे चुनौती छ त्यसलाई बेलामा चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने आयो। अब नेपालमा कर्मचारी दरबन्दीको स्थिति कति हो के हो, सेना प्रहरीको दरबन्दी कति हो के हो, यी सबै चिजहरूका औचित्यहरू के हुन्? अब विश्वविद्यालयमा गयो भने त यस्तो किसिमको स्थिति झन् नाङ्गो रूपमा छ। अब नेवानीमा त्यही छ, राष्ट्र ब्याङ्कमा त्यही होला, अरू ब्याङ्किङ अरू सङ्गठनहरूमा त्यही होला।
डाक्टर साहब, अब हामीहरूको जस्तो पछिल्लो यो 8 महिनामा हामी 11 खर्ब 61 अर्ब चाहिँ व्यापार घाटा भइसकेको देखिन्छ र एउटा तथ्याङ्क आएको थियो 2 दिन अगाडि, हामीले त 8 करोडको सियो मात्रै चालु आर्थिक वर्षमा ल्याइसकेका रहेछौँ। जनै पूर्णिमाको बेलामा त्यो हामीले लगाउने जनै पनि चीनबाट 26 करोड बराबरको हामीले आयात गरेका रहेछौँ। हामी उत्पादनमा जोड दिइराखेका रहेनछौँ। अब अहिले हाम्रो सरकारले 2 दिन बिदा दिएर हुन्छ कि जोर बिजोर लगाएर हुन्छ कि यो पेट्रोलियम पदार्थ खपत अनि यो गाडी आयातमा रोक लगाउने यस्ता खालका कामहरू बढाइरहेको छ र यस्ता खालका कामहरू कार्यान्वयनमा लगिरहेको छ। यस्ता खालको गतिविधिले यो तत्कालको खपत त रोकिएला, तर भोलिका दिनमा यो अर्थतन्त्रलाई ठ्याक्कै सुधार गर्ने दिशामा राजनीतिक नेतृत्वले पुर्याउनु पर्ने सुझबुझ के हुन्छ डाक्टर साहब? त्यहाँ लिएर जाला त यो अर्थतन्त्र ठ्याक्कै कायापलट बनाउने दिशामा? हिजो ठ्याक्कै के भनियो भने 17 सालको महेन्द्रको कदमपछि 26-27 सालसम्मको परिदृश्यमा जे बन्यो त्यसैको आज हामीले ब्याज खाइरहेछौँ भने त्यति बेला पनि यस्ता कुराहरू थिए होलान्, त्यति बेला पनि थियो होला, तर आजसम्म हामी बन्न सकेनौँ, अब त झन् टाटै पल्टिन आँट्यौँ भन्ने जुन डर छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, अब पहिला यो जुन बिटर ट्रुथ छ यसलाई मान्ने कि नमान्ने भन्ने हो। तपाईँभित्र एउटा चाहिँ असाध्य रोग छ, तपाईँले त्यो असाध्य रोगलाई रिकग्नाइज गर्ने कि नगर्ने, डायग्नोसिस गर्ने कि नगर्ने, मान्ने कि नमान्ने भन्ने कुरा हो। एउटा कहाँको मन्त्री हो, सायद यो मलेसियाको हो, यो कोभिड भ्याक्सिन लाउने क्रममा चाहिँ ऊ एकदम डाको छोडेर रोइरहेको थियो। दुर्भाग्यले ऊ मन्त्री थियो। अब मन्त्री तहको मान्छे कोभिडको विरुद्धमा भ्याक्सिन लगाउनु पर्छ, यो ठुलो विषय होइन भन्ने कुरा मान्दो रहेनछ भने अनि उसले चाहिँ यो विज्ञान र प्रविधिको प्रचार प्रसार, औषधि विज्ञानले दिएको योगदान त्यो प्रयोग नगरिकन मेरो चाहिँ निरोधात्मक क्षमता सुदृढ हुँदैन भन्ने ज्ञान कसरी दिने, कसरी लिने त? अब यहाँ तपाईँ जे कुरा मलाई सोधिरहनु भएको छ ती कुराहरू साँच्चै भन्नु भने मलाई नै अनौठो लाग्छ, किनभने उत्पादन र उत्पादकत्व नबढाइकन अनि यी चुनौतीहरूको कसरी सामना गर्न सकिन्छ त? जस्तो म चाहिँ यो जनैवाला प्रकरण यो 10 वर्षभन्दा अगाडिको मलाई प्राप्त सूचनाले चाइनाबाट हामी 5 करोडको जनै ल्याउँछौँ भन्ने मैले सूचना पढिरहेको थिएँ। अब अहिले तपाईँको तथ्याङ्क सुन्दा म झस्केँ, त्यो 26 करोड पुगिसकेछ। 6 चौको 24 भनेपछि 4 गुणा बढिसक्यो। अब हामीलाई धर्म चाहिने, हामीले गरुड पुराण सुन्नुपर्ने, पुराण सुन्नुपर्ने, हिन्दू अधिराज्य चाहिने, अनि जनै नबुन्ने, अनि अन्य धर्मलाई गाली गर्नुपर्ने, अनि त्यही मुलुकबाट चाहिँ जनै आयात गरेर पवित्र हुनुपर्ने, त्यो पवित्रताको के अर्थ हुन्छ? दुईटा मात्रै कुरा गर्नुपर्छ यसमा, कि जनै लाउनु भएन कि जनै बनाउनु पर्यो। तपाईँ के छनौट गर्ने हो? अब यता आउँ, तपाईँलाई समृद्धि चाहियो, तपाईँलाई चाहिँ आधुनिकता चाहियो, अनि तपाईँले समृद्धिका पूर्वाधारहरू खडा गर्नु पर्दैन? मलाई चाहिँ सुटेड बुटेड भएर हिँड्न मन छ, मलाई गाडी चढ्न मन छ, काठमाडौँमा बुर्जा घर चाहियो मलाई, के आधारमा ती उपलब्ध हुन्छन् त? मलाई घर, मलाई घर मात्रै भनेर घर हुन्छ? अर्थतन्त्र बलियो, अर्थतन्त्र बलियो भनेर अर्थतन्त्र बलियो हुन्छ? अब व्यवहारबाट हेरियो भने गएको 30 वर्ष चाहिँ एउटै काम हामीले गरेका छौँ भने त्यो उद्योग बन्द गर्ने कुरा मात्रै। अब कतिवटाको नाम लिउँ, कतिचोटि लिउँ, ट्रली बस गयो, भृकुटी कागज गयो, गोरखकाली रबर उद्योग गयो, कृषि औजार गयो, चिनी कारखाना गयो, बाँसबारी छाला जुत्ता कारखाना गयो, हरिसिद्धि इँटा टाइल गयो, नेपाल चिया गयो, कतिवटाको नाम लिउँ म? तपाईँले लिएको बाटो नै आत्मनिर्भरतातर्फ छैन, तपाईँले लिएको बाटो नै समृद्धितर्फ छैन। अनि के यो प्रश्न मलाई सोधेको मलाई अचम्म लाग्छ।
डाक्टर साहब, अब हामी कहिल्यै कसैको दास बनेको होइन। देश परापूर्वकालदेखि स्वतन्त्र रहँदै आयो।
हिजो सुनिन्थ्यो यहीँबाट कतिपय देशहरूमा खान नपाएका देशहरूमा चामल, यही कोरियामै पनि हामीले चामल निर्यात गर्थ्यौँ, कतिपय अरू देशहरूमा पनि हामी निर्यात गरेर हामी स्ट्रङ थियौँ भन्ने थियो। आजको दिनमा हामी मान्छे निर्यात गरिरहेका छौँ। अनि हामीले लिएको बाटोमा ल राजनीतिले भन भनियो, 7 सालदेखि यता हरेक 10-10 वर्षमा फरक फरक खालको राजनीतिक व्यवस्था पनि भोग्दै गर्दै आइयो। अनि हाम्रो कहाँनिर चाहिँ यस्तो चुकिराखेका छौँ जसले गर्दा हामी दिन प्रतिदिन, अब आजै अघि मैले सुरुवातमै भनिहालेँ, अब हाम्रो अर्थतन्त्रै टाट पल्टेर भोलि जसरी श्रीलङ्कामा 1 लिटर दुधको 2000 रुपियाँ तिरिरहेछन्, यहाँ पनि हुने खानेले मात्र बाँच्न पर्ने, अरू भताभत मर्न पर्ने अवस्थामा पुग्न लागिरहेका छौँ त डाक्टर साहब। कहाँनिर हाम्रो ल्याप्सिस भइरहेछ?
होइन, ल्याप्सेस त प्रष्टै छ नि त। अघि मैले भने उत्पादन बढेन, उत्पादकत्व बढेन, त्यही नै ल्याप्सेस भयो नि त। तर यहाँको चुनौती चाहिँ के भने तपाईँले यो सच्चाइलाई मानिदिनु भएन। तपाईँभित्र रोग छ, अघि मैले भने नि तपाईँभित्र रोग छ, तपाईँले त्यो रोग फाल्नुपर्छ। त्यो रोग फाल्नुभन्दा पहिला तपाईँले त्यो रोग चाहिँ डायग्नोसिस गर्नुपर्यो। मलाई चाहिँ एक लेक्चर दिएपछि मेरो घाँटी बस्थ्यो, अनि त्यसपछि म त्यो घाँटी बस्ने अनि घाँटी बसिसकेपछि टन्सिल जस्तो लक्षण देखा पर्थ्यो। अनि म चाहिँ सामान्य रुगाखोकीको औषधि खान्थेँ। अनि त्यो जटिल हुँदै हुँदै हरेकचोटि चाहिँ मैले एन्टिबायोटिक खानु पर्थ्यो। त्यसपछि मलाई 5-5 महिना 3-3 महिनामा चाहिँ रुगाखोकी लाग्थ्यो। भरे त म त रुगाखोकी टन्सिल इत्यादि गार्केल गर्ने, एन्टिबायोटिक खाने, डिलिटस लिटियस डी भन्नुहुन्थ्यो मेरो डिपी अधिकारी भन्ने एकजना अग्रज हुनुहुन्थ्यो, उहाँले केसीजी तपाईँ यो खानुहोस् भन्नुहुन्थ्यो। अनि किनभने पटक पटक डाक्टर कहाँ पनि जान नसकिने, डाक्टर कहाँ गयो कि तपाईँलाई थाहा छ के हुन्छ, मलाई भन्दा बढी थाहा छ नि तपाईँलाई, डाक्टर कहाँ जानु कस्तो छ, गएपछि के के हुन्छ भन्ने कुरा you know better than me. अब पछि त मेरो by the way doctor Sundarmani दीक्षितसँग म अन्तरङ्ग म उपचार गर्न थालिसकेपछि एक दिन उहाँले बाई the way तपाईँलाई थाइरोइड छ कि क्या हो केसीजी भन्नुभयो। त्यो थाइरोइड भन्ने मैले त्यो बेलासम्म सुनेको पनि थिइनँ, त्यो 68 सालको कुरा थियो। खोइ डाक्टर साहब भने मैले, तपाईँ यो थाइरोइड टेस्ट गराउनुहोस् भन्नुभयो। मेरो त थाइरोइड मात्रै होइन रहेछ कि थाइरोइड क्यान्सर नै रहेछ। त्यसपछि मैले राजीव गान्धी क्यान्सर इन्स्टिच्युट दिल्लीमा गएर त्यसको अपरेसन गरेँ। त्यसको अपरेसन गरेको अहिले चाहिँ 9 वर्ष भयो। त्यसको अपरेसन गरेपछि मलाई टन्सिल पनि हुँदैन, रुगाखोकी पनि लाग्दैन, घाँटी पनि दुख्दैन। त भनेपछि मेरो समस्या त थाइरोइडमा रहेछ नि त। तर जबसम्म मेरो समस्या थाइरोइडमा छ भन्ने कुरा आइडेन्टिफाई भएन तबसम्म त हरेक वर्ष मलाई त्यो हुन्थ्यो नि त। अब यहाँ आउनुहोस्, तपाईँलाई के क्यान्सर छ? तपाईँलाई टन्सिल मात्रै हो कि तपाईँलाई क्यान्सर छ भनेदेखि ब्लड क्यान्सर हो कि थाइरोइड क्यान्सर हो कि निको हुने क्यान्सर हो कि निको नहुने क्यान्सर हो? जस्तो मेरो चान्सले निको हुने क्यान्सर परेछ अनि म जिउँदैछु। केही गरी यो निको नहुने क्यान्सर भइदिएको भए त मेरो लाइफ त सम्भव थिएन नि। म 2069 सालमै दिवङ्गत हुन्थेँ। अहिले चाहिँ मेरो 9औं जन्म जयन्ती हुन्थ्यो। म त जिउँदैछु नि त अहिले। मुलुकको कुरा पनि यही हो। जस्तो श्रीलङ्का साउथ एसियामै सबभन्दा राम्रो देश हो नि त श्रीलङ्का। 99 त त्यहाँको लिट्रेसी छ, त्यहाँको चिया संसारमै सुप्रसिद्ध, त्यहाँको पर्यावरण संसारमै सुप्रसिद्ध। त्यत्रो तमिलहरूको बवन्डर हुँदा पनि व्यवस्थापन गर्न सक्यो, त्यसलाई दमन पनि गर्न सक्यो। अर्थतन्त्रमा त फरक परेन, सामना गर्दै नै आयो। अहिले के भयो त यो खोज्नुपर्छ हामीले। अब यहाँ हामीले लिएको बाटो नेपालको कुरा गर्ने भने हाम्रो चाहिँ ल जस्तो भनौँ न, मैले तथ्याङ्कबाट भन्छु नि त, हाम्रो चाहिँ 2007 सालमा नेपालको भारतसँगको डिपेन्डेन्स 95% छ, इकोनोमिक डिपेन्डेन्स 2007मा। 2012मा यो डिपेन्डेन्स 98% भयो, 95बाट, यो राष्ट्र ब्याङ्कको आँकडा हो यो, 95बाट 98 भयो।
पञ्चायतले यसलाई 30 वर्षमा ओह्रालेर 30% ल्यायो। त्यसका नीतिहरू थिए, औद्योगिकरण र व्यापार विविधीकरण सम्बन्धी नीति सँगसँगै आफ्नै आर्थिक र औद्योगिक नीतिहरू थिए पञ्चायत सरकारका। फलस्वरूप भारतसँगको जो 98% को डिपेन्डेन्स हो त्यसलाई उसले घटाएर चाहिँ 30% ल्यायो। अब अहिले फेरि हामीले बहुदलको शासन गरेको पनि 30 वर्ष नाग्यो, यो इकोनोमिक डिपेन्डेन्स बढेर 80% भएको छ। तपाईँले लिएको बाटो नै मेरो थाइरोइड जस्तो छ। तर राम्रो के भएको छ भने क्लियर भयो कि हामीलाई थाइरोइड भएको छ, क्लियर भयो। हाम्रो थाइरोइड भनेको चाहिँ अनौद्योगिकरण र गलत आर्थिक नीति हो। हामीले चाहिँ औद्योगिकरणको प्रक्रियालाई अवरुद्ध गरेका छौँ निजीकरणको नाममा। त्यो चाहिँ स्वदेशी पुँजीमा विदेशी साहुहरूको हातमा सुम्पेका छौँ र यसमाथि हामीले गौरव गरेका छौँ। त्यसको पछिल्लो दृष्टान्त भनेको चाहिँ एमसिसी गरेर हामीले आफूलाई श्रीलङ्काको बाटो जानबाट रोक्न सफल भयौँ भनेर अभिव्यक्ति दिने एमालेका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे छन्। आफ्ना कार्यकर्तालाई एमसिसी विरुद्ध उरालेका छन्। कार्यकर्तालाई माओवादीले त अझ कार्यकर्तालाई आवेगमा उतारेर चाहिँ नयाँ मानिसहरूमा चाहिँ प्रदर्शन गर्न लगायो र आफ्नै पुलिसद्वारा उनीहरूको टाउको चाहिँ फुटाउन लगायो। त यो ग्राउन्ड रियालिटीले तपाईँले मान्ने कि नमान्ने, यो प्रश्न हो आजको। तपाईँलाई लाग्छ कि लाग्दैन कि तपाईँलाई थाइरोइड छ, त्यो क्यान्सर पनि हुनसक्छ र तपाईँ मर्न पनि सक्नुहुन्छ। तपाईँलाई यो लाग्छ कि लाग्दैन? नेपालको चुनौती चाहिँ यो हो। यो देशका नेतालाई लाग्छ कि लाग्दैन यो देशलाई क्यान्सर भइसक्यो, लाग्छ कि लाग्दैन यो देशका नेताहरूलाई? यदि लाग्छ भने अहिले पनि यो चाहिँ निको नहुने क्यान्सर होइन। यो अहिले पनि ठुल्ठुला अर्थविदहरूले भनिसके कि जुन हाम्रो औद्योगिक र आर्थिक नीति छ त्यो नै अहिलेको व्यथा हो। अब तपाईँ यो व्यथालाई समयमै निरूपण गर्नुहुन्न, औषधि सेवन गर्नुहुन्न भनेदेखि तपाईँ क्यान्सरमा प्रवेश गर्नुहुन्छ। अब छनौट तपाईँको हो। अब अहिले तपाईँलाई अर्थमन्त्री, एउटा अर्थमन्त्री पनि सही अर्थमन्त्री राखौँ भन्ने सोच नेताहरूसँग छैन। उनीहरूलाई अर्थ मन्त्रालय नै चाहिन्छ र उनीहरूलाई आफूमध्येको सबैभन्दा गए गुज्रेको मान्छे अर्थमन्त्री नबनाइकन हुँदैन। जो सगौरव के भन्छ, मलाई अर्थशास्त्र बारेमा केही पनि जानकारी छैन। सगौरव के भन्छ, मलाई परराष्ट्र नीति भनेको के हो थाहै छैन। अनि तपाईँ यहाँ चाहिँ कसरी मुलुकलाई श्रीलङ्का नबनाउने के छ भनेर चाहिँ डिबेट गराउँदै हुनुहुन्छ। मैले देख्दा यसको अर्थै केही छैन। उहाँहरू यो कुरा मान्न नै तयार हुनुहुन्न। यो नियति हो, यसलाई हामीले अब झेल्नुपर्छ, कुनै उपाय छैन। अब तपाईँ स्मोक गऱ्यो भने के हुन्छ, ओभर ड्रिङ्क गऱ्यो भने के हुन्छ, ब्याङ्कको ऋण खायो भने के हुन्छ, तपाईँलाई थाहा छैन। तर मान्छेले त्यो सब छोडेको छैन। स्मोक पनि नगरी छोड्दैन, ड्रिङ्क पनि नगरी छोड्दैन। भन्छ के यो राम्रो हुँदैन बाबु भन्यो भने, यो राम्रो हुँदैन भने किन चाहिँ यो साहुले बेच्छ त यहाँ, त्यो साहुलाई भन्नुहोस् भन्छ। साहुलाई भन्यो अब यो यस्तो सानो कोठा छ तपाईँको, यस्तो कसरी यो के हुन्छ यो भनेर भन्यो भने साहु आफ्नो लाचारी कसरी प्रकट गर्छ, सर सबैभन्दा सजिलो पैसा यही सिगरेटबाट आउँछ। एउटा सिगरेटबाट 10 रुपियाँ आउँछ हामीलाई, एक कप चियाबाट 5 रुपियाँ 3 रुपियाँ पनि आउँदैन। जबकि एक कप चिया सर्भ गर्नु पऱ्यो भने पानी ल्याउनु पऱ्यो, दुध ल्याउनु पऱ्यो, चियापत्ती ल्याउनु पऱ्यो, आगो बाल्नु पऱ्यो, ग्लास माझ्नु पऱ्यो, दुनियाँले खाएको जुठो ग्लास। सिगरेटमा त्यो सब केही पनि पर्दैन। हाम्रो त घरबाट तिर्ने बाटो नै यही छ भन्छ। हिजो घटेकुलामा एउटा कफी सपमा बसेको, कुर्सी कुर्सीमा दाहिने देब्रे कुर्सी बस्ने क्रममा मेरो कुर्सीको ठ्याक्क ब्याक साइडमा मेरो टाउकैसँग जोडिने गरी बसेको एउटा कस्टमरले चाहिँ सिगरेट सल्कायो। सिगरेट सल्काएपछि उसलाई मैले के भने भने हिम्मत गरेर, बाबु तपाईँ उतापट्टि गएर यो सिगरेट खानुहोस् भने मैले। उसले यसो कड्के आँखाले मलाई हेऱ्यो, त्यहाँबाट ऊ चटै पटाएन। एकछिनमा यतापट्टि पनि अर्को स्मोकर आइपुग्यो। अनि मैले भने बाबु पछाडिबाट पनि स्मोक छ, अगाडिबाट पनि स्मोक छ, बिचमा हामीहरू छौँ, कसरी हामीले यहाँ कफी खान सक्छौँ, यस्तो सम्भव छ र भने मैले। त्यो चाहिँ धन्न भलाद्मी परेछ, त्यहाँबाट जुरुक्क उठेर उतापट्टि गएर चाहिँ तान्न लाग्यो। यो हो नि त हाम्रो ग्राउन्ड रियालिटी। किन हामी अत्यन्त गरिबीमा छौँ, साना कोठामा चाहिँ हामीले व्यवसाय चलाउनु परेको छ अनि व्यावसायिक मानिसहरू आफ्नै बाध्यतामा छन्, घर तिर्नुपर्ने बाध्यता, कमाउनु पर्ने बाध्यता, छोराछोरी पढाउनु पर्ने बाध्यता, त्यहीबाट चाहिँ जीविकोपार्जन मात्रै होइन समृद्ध हुन्छु भन्ने सपना उसले साँचेर बसिराखेको छ। त्यसपछि हामी यस्ता भएका छौँ। अहिले काठमाडौँको फोहोर हेरौँ, यो ब्लक इँटा सबैभन्दा मलाई मन नपरेको चाहिँ जुन यो ब्लक इँटाको तोडफोड भइरहेछ, यो ब्लक इँटा बिछ्याउने काम त एक वर्ष अगाडिको मात्रै हो नि त। त्यसो भएको हुनाले हामीले चाहिँ पहिला रोग के हो त्यो पत्ता लगाउनु पर्यो। त्यो रोग पत्ता लगाइसकेपछि तदनुरूपको हामीले आचरण गर्नु पर्यो। ट्याब्लेट खानुपर्ने, इन्जेक्सन लगाउनु पर्ने, हस्पिटलाइज हुनुपर्ने, हस्पिटलमा हामीले आइसियुमा बस्नुपर्ने, जनरल वार्डमा बस्नुपर्ने, त्यसमा पनि हामीले चाहिँ वीर हस्पिटल जानुपर्ने हो कि टिचिङ जानुपर्ने हो कि कुनै निजी क्षेत्रको अथवा विदेशमा पो जानुपर्ने हो कि। मैले चाहिँ मेरो यो डायग्नोसिस भइसकेपछि सम्पूर्ण डायग्नोसिस कम्प्लिट भयो। सम्पूर्ण डायग्नोसिस कम्प्लिट भइसकेपछि मैले चाहिँ डाक्टर सायमी भन्ने हुनुहुन्थ्यो टिचिङको, प्रकाश सायमी, उहाँको हातबाट मेरो गराउने भन्ने चाहिँ फिक्स भयो टिचिङ हस्पिटलमा। अनि टिचिङ हस्पिटलबाट फिक्स भइसकेपछि मोडल हस्पिटल चाहिँ हाम्रो ताप्लेजुङकै डाक्टर भरत प्रधान भन्ने त्यहाँको चिफ भएको हुनाले एकचोटि आशीर्वाद लिनु पर्यो भनेर गएँ। गएपछि थुप्रो त्यहाँ डाक्टरहरू, प्रसङ्गवश 4-5 जना डाक्टर सरोज धिताल इत्यादि 4-5 जना चाहिँ त्यहाँ उहाँको च्याम्बरमा भएको बेला परेछ। अनि परेपछि मेरो यस्तो भयो, म यसरी भनेपछि वास्तवमा उहाँले नै त्यहीँबाट डाक्टर प्रकाशसँग कुरा पनि गर्नुभएको थियो र त्यो लाइन मिलेको पनि थियो, नत्र उहाँ त्यति बेला डिन हुनुहुन्थ्यो, भ्याउनुहुन्न थियो।
हजुर।
अनि होइन उहाँले होइन, उहाँ त एकदम देशको लागि चाहिने मान्छे हो, समय निकालेर डाक्टर साहबले गरिदिनु पर्ने हुन्छ भन्ने खालको कुरा गरेपछि उहाँले ओके गर्नुभएको थियो। अनि मैले चाहिँ सोधेँ, यो जुन मेरो थाइरोइडको अपरेसन छ यसको डार्क आस्पेक्ट चाहिँ के हुन्छ होला त दाइ भनेर चाहिँ मैले सोधेँ। अनि डाक्टर सरोजले चाहिँ के भन्नुभयो भने त्यस्तो खालको अपरेसनमा कहिलेकाहीँ बोली जान सक्छ भन्नुभयो। अब कहिलेकाहीँमा त्यही गइदियो भने त कथा अन्त्य भयो होइन। म आफ्नो जीवनको कथा अन्त्य गराउन चाहन्न थिएँ, मलाई मेरो बोलीबाट नै मैले गरी खानु पर्नेछ भन्ने मलाई थाहा थियो, किनभने म आफै लेक्चरर पनि थिएँ। अब लेक्चरर अनि बोली बन्द भयो भने त यो शरीरको त केही पनि मतलब भएन, किन म बाँचिरहनु पर्यो यदि मेरो बोली होइन भने भन्ने भएपछि मैले डाक्टर सुन्दरमणि दीक्षितलाई भने, डाक्टर साहब यस्तो खतराको कुरा आयो, मलाई त नेपालमा गर्ने कि नगर्ने भन्ने दुविधा भयो, के गरौँ भन्नुभयो। किनभने उहाँ पनि अब राष्ट्रवादी सोचको मान्छे, उहाँको ढाडको अपरेसन गर्नुभएको छ उहाँले, यहाँ अन्नपूर्ण नर्सिङ होम भन्ने डाक्टर बसन्तले गर्नुभएको उहाँको ढाडको अपरेसन, उहाँ नेपालमा गर्ने, उहाँको पिछा लाग्ने, मैले चाहिँ विदेशमा उपचार गर्ने भनेपछि त विसङ्गतिपूर्ण पनि भयो, त्यो मिलेन। मिलेपछि उहाँले ल ठिक छ नि त म सिफारिस गरिदिन्छु, तपाईँ दिल्ली जानुहोस् भन्नुभयो उहाँले। त्यसपछि म दिल्ली भएको थिएँ, गएँ र मेरो बोली पनि यथावत मात्रै भएन कि अझ राम्रो तरिकाले आयो। अघि मैले भने मलाई यो टन्सिल हुने पनि सकियो, मेरो यो क्यान्सरको जुन भयावहता थियो त्यो पनि अहिलेलाई स्थगन भयो, म अहिले पनि जीवित छु। राष्ट्रको कुरा पनि यही हो। यो मैले व्यक्तिगत कुरा भए पनि किन यहाँ जोडेको भने के छ त आज हाम्रो देशलाई, यो के रोग हो, यसलाई लागेको रोग के हो? हाम्रो नेताहरूले कल कारखानाहरू किन बन्द गरे? अस्ति गगन थापाले भने यदि कल कारखाना बन्द गर्नु गलत थियो भने 3-4 जना कम्युनिस्ट प्रधानमन्त्रीहरू भइसके, किन उनीहरूले त्यो गलत नीतिलाई सुधारेर नेपालमा कल कारखानाहरूको पुनर्स्थापना गरेनन् त? यो भने गगन थापाले। यसको उत्तर के दिन्छन् त सुरेन्द्र पाण्डेहरू? अहिले त भन्छन् एमसिसीको कारणले अब हाम्रो अर्थनीति सेफ हुने भयो। हुन्छ त? एमसिसी भनेको 56 अरबको एउटा प्रोजेक्ट हो, त्यसले हाम्रो मुलुकको अर्थतन्त्रलाई कायाकल्प नै गरिदिने हो त? यही हो त कुरा। यस्तो ज्ञान र बुझाइ लिएर जो नेताहरू हिँडिराखेका छन्, समस्याको अर्को जड चाहिँ यो हो। पहिलो के रोग हो, त्यसपछि कुन अस्पताल जाने, त्यसपछि कुन डाक्टरले अपरेसन गर्ने, त्यो अमुक अस्पतालबाट हुँदैन भने अर्को अस्पतालमा जाने कि नजाने, विदेशै भए पनि जाने कि नजाने। किनभने नेताहरू त यहाँ त टाउको दुख्यो भने पनि विदेश जान्छन्, आम जनतालाई वीर अस्पताल पनि नसिब हुँदैन। हिजो कहाँको एउटा अस्पतालको म देखेको थिएँ, पाटन अस्पतालको नै हो क्यारे, के को लागि त्यहाँ लाइन लागेका पुरै असन बजार जस्तो देखिन्थ्यो। सर्वसाधारणको स्थिति चाहिँ यो छ। त्यसकारण अहिले हाम्रो मुलुकलाई आर्थिक रूपमा जे समस्याले गाँजेको छ त्यो समस्यामा तपाईँ नपुग्दासम्म तपाईँले यस्तो किसिमको के कसो कसरी मात्रै भनेर मैले देख्दा हामीले पार पाउँदैनौँ।
डाक्टर साहब, अब हामीले हिजोको दिनबाट पहिला राजनीति सुधारौँ अनि अर्थनीति भन्ने कुराहरू आयो। त्यो राजनीति अन्तर्गत यी फरक फरक व्यवस्थाहरू अभ्यास गरियो। त्यो फरक फरक व्यवस्थाभित्र अर्थनीतिलाई जोड्ने चाहिँ त्यही पञ्चायती व्यवस्था रहेछ। त्यो अहिलेसम्मको चर्चा घटनाक्रमले पुष्टि गर्यो। अहिलेको हिसाबमा आजको दिनमा चाहिँ अब हामी यहाँ नाराहरू आउँछन्, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सम्मानित नेपाली, ठ्याक्कै त्यो दिशामा चाहिँ कसरी पुग्न सक्छौँ होला त त्यसो हो भने?
होइन, त्यो सिम्पल छ। जस्तो अहिले 21औँ शताब्दीमा चाहिँ यो औद्योगिकरण भन्दा अर्को बाटोबाट तपाईँले त्यो लक्ष्य प्राप्त गर्न सक्नुहुन्न र तपाईँको जति पनि कृषि उपज छ त्यो कृषि उपजलाई चाहिँ व्यवसायीकरण गर्नु पर्यो र कृषि उपजलाई चाहिँ तपाईँले मार्केटको सुनिश्चितता गरिदिनु पर्यो। तपाईँले देखिरहनु भएको छ, उखु कृषकले चाहिँ भुक्तानी पाउँदैन।
अहिले त उखु लगाउनै छोडेछन् पैसा नआउने भएर।
अब किनभने अब उखु कृषकले आशा चप्पु मागेको होइन नि त, उसले त मेरो जो वस्तु हो जो मैले दिइसकेर पनि उद्यमीहरूले त्यो उखुलाई चाहिँ चिनी बनाएर पनि करोडौँ रुपियाँ चाहिँ उनीहरूले हत्याइसकेको मात्रै होइन कि त्यो नाममा उनीहरूले राज्यबाट सब्सिडी पनि लिइसके। अब उनीहरू नै चल्तीका नेताहरू छन्। तपाईँले अहिले हेर्नुभयो भने यो उखु विचरण गर्ने जुन उद्यमीहरू हुन् तिनीहरू चल्तीका नेता छन्, एकदम चल्तीका। एकजना लुम्बिनीमा काङ्ग्रेसको सचेतक भन्थे त्यति बेला, सायद अहिले मिनिस्टर छन्, कुन दिन उनी त्यहाँ मुख्यमन्त्री हुन्छन्। अब त्यसरी नै अरू अरू पनि छन्, कोही मेयर होलान्, कोही के होलान्। त्यसपछि यो बन्दाले बजार पाउँदैन, यो चितवनकै कुरा हो। ट्र्याक्टर लगाएर जोते बन्दा, भैँसीलाई खोले बनाएर खुवाए, बनेपामा दुध पोखे, रौतहटमा टमाटर पोखे। एउटा कृषकको मैले चाहिँ पहिला पनि मैले यो कुरा भने, धनकुटाको एउटा कृषक थियो, उसले के भन्दै थियो भने, मैले यो टेलिभिजनकै पर्दामा देखेको, उसले के भन्दै थियो भने धनकुटामा 1 केजी काउली उत्पादन गर्दा परल मूल्य 28 रुपियाँ हुँदो रहेछ पर केजी, तर उसले तरकारीको बिचौलियालाई चाहिँ 18 रुपियाँ पर केजीमा बेच्नु पर्दो रहेछ। 28 को उत्पादन 18मा बेच्छ, 18मा किनेर ल्याएको त्यो बिचौलियाले चाहिँ कालीमाटीमा त्यो चिज 60 रुपियाँ पर केजी बेच्छ। जुन बिचको मुनाफा हो त्यसले त्यो कसले खान्छ? न बाछाको मुखमा न चाहिँ मान्छेको मुखमा भने जस्तो न कृषकले पायो न उपभोक्ताले पाए, त्यो बिचौलियाले खान्छ। बिचौलिया चाहिँ नेतासँग साँठगाँठ गर्छ। त्यति बेर कालीमाटी पनि अनुगमन गएका थिए कृषि मन्त्री, लखेटेर खेदे उनीहरूले त्यहाँबाट। अब यहाँ तपाईँको दरबार मार्गमा पनि अनुगमनमा गए मन्त्रीहरू। त्यो दरबार मार्गमा चाहिँ 800 रुपियाँ पर्ने ज्याकेटलाई चाहिँ 3500मा बेतार्छन्। जुत्ता उ त्यो भाइले लगाए जस्तो जुत्ता 800 पर्ने जुत्ता 3500मा बेतार्छन् तिनीहरूले। अब यो चिजलाई तपाईँले आफ्नो कमान्डमा लिने कि नलिने? यसलाई कमान्डमा लिन सक्नुभयो तपाईँले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरे पनि भयो, होइन भने त्यो त खड्गौलीको सुखी नेपाली समृद्ध नेपाल जस्तो हुन्छ। त्यो बाटोबाट सुखी नेपाल समृद्ध नेपाली हुन्छ? त्यसको लागि त रोजगारी सिर्जना गर्नु पर्यो, त्यसको लागि औद्योगिकरणको बाटोमा जानु पर्यो, त्यसको लागि स्टेटको इन्टरभेनिङ रोल हुनु पर्यो। इकोनोमिक पोलिसी चाहिँ हाम्रो जो ग्राउन्ड रियालिटी छ त्यो अनुकूलको चाहिँ हाम्रो इकोनोमिक पोलिसी हुनु पर्यो। त्यो इकोनोमिक पोलिसी भनेको चाहिँ स्टेटको इन्टरभेनिङ रोल भएको इकोनोमिक पोलिसी। अब अहिले सम्पूर्ण बजारलाई दिने भन्ने नीति लिएर आए। यो सम्पूर्ण बजारमा लिने नीति त अमेरिकालाई पनि सम्भव भएन। उसले चाहिँ त्यहाँ सब्सिडी दिन्छ अमेरिकामा, भारतमा सब्सिडी दिइन्छ, अनि नेपालमा चाहिँ ल सम्पूर्ण निजी क्षेत्रलाई भनेर अनि कसरी मुलुकले चाहिँ औद्योगिकरणको दिशा पक्र्न सक्छ त? जुन यो पोलिसी हो, यो पोलिसीमा हामी आउनु पर्यो। पहिला हाम्रो जस्तो मुलुकलाई कस्तो आर्थिक नीति। अब यहाँ त अन्धाधुन्द अब अमेरिकाले निजीकरण र उदारीकरणको नीति लिएर आयो, संसारभर चाहिँ त्यही नीति जानुपर्छ भन्ने कुरा भयो। अब अहिले यो लिएर आउने सुरुमा त पञ्चायतकै पालामा आएको यो प्रकाश चन्द्र लोहनीले परिकल्पना गरेको हो यो, तर यसलाई मुख्य रूपमा मैले गरेको भन्नुहुन्छ डाक्टर रामशरण महत। अब अहिले मुलुक श्रीलङ्कातिर जाँदैछ भन्ने चर्चा चलिरहँदा यसको वे आउटको रूपमा उहाँले के भन्नुभयो, कर्मचारीको दरबन्दी कटौती गरेर भए पनि इकोनोमी धान्नुपर्छ। कर्मचारीको दरबन्दी कटौती गरेर देशको अर्थतन्त्र बन्छ? उहाँहरूले एउटा नेवानीलाई चाहिँ व्यवस्थित गर्न सक्नु भएन, एउटा आयल निगमलाई व्यवस्थित गर्न सक्नु भएन। उहाँले चाहिँ बाँसबारी छाला जुत्ता कारखानादेखि लिएर चिनी कारखाना, कृषि सामग्री संस्थान, कृषि औजार कारखाना देने दिएर बन्द गर्नुभयो। अनि नेवानी र आयल निगम चाहिँ किन बन्द गर्नु भएन त? नेवानी र आयल निगम पालिराख्नुपर्ने कारण के हो? तपाईँ नेवानीको मात्रै कुरा गर्नुहुन्छ भने 28वटा जहाज थिए पञ्चायतको अन्तिममा, त्यो अहिले घटेर 6मा आएको छ। त्यो युरोप सेक्टर पनि उठ्थ्यो, अहिले युरोप सेक्टर चाहिँ ब्ल्याक लिस्टेड छ, 3000 कर्मचारी छन्। अस्ति पनि मैले भने यो हिमालयन एयर अथवा बुद्ध एयरका 500 कर्मचारी छन्, 16वटा जहाज छन्। 16वटा जहाज 500 कर्मचारीले चलाउने, अनि 6वटा जहाजको लागि 3000 कर्मचारी किन पालेर राख्नुपर्ने? अब उहाँहरू भन्नुहुन्छ 70% कर्मचारी काम गर्दैन, अनि नेवानीका कर्मचारी चाहिँ के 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 गरेर बस्छन् त त्यहाँ? आयल निगममा के गर्छन्? कति अहिले 48-49 अरब प्रोपर्टी छ नेवानीको, 51 अरब पुगिसक्यो ऋण चाहिँ उसको। अनि जसको माथि 51 अरबको ऋण छ, जो अलमोस्ट जिरो भइसक्यो इकोनोमिकल्ली, अनि त्यसले चाहिँ 3-3 हजार कर्मचारी किन पालेर बस्नुपर्ने? एमडीले नपुगेर कार्यकारी अध्यक्ष राख्नुपर्ने, निर्देशकहरू हुने होला, डिपुटी एमडी हुने होला, प्रवक्ता पनि छ अझ, अनि के भन्छ त त्यसले? त यो जो नीतिगत रूपमा हामी असफल भएका छौँ, यो नीतिमा हामीले हस्तक्षेप गर्नु पर्यो, यो नीतिमा हामीले डिबेट गर्नु पर्यो। अब कपोल कल्पित कुरामा डिबेट गरेर, चाहिने नचाहिने कुरामा डिबेट गरेर कसरी सुखी नेपाली समृद्ध नेपाल हुन्छ त? यिनीहरूले नै भन्थे, सुखी नेपाल समृद्ध नेपालीवालाले नै भन्थे कि हामी 5000 मेगावाट बिजुली निकाल्छौँ। कसरी निस्किन्छ 5000 मेगावाट बिजुली 5 वर्षमा? जसले 30 वर्षमा 1000 मेगावाट बिजुली निकालेन, अनि त्यसले 5 वर्षमा कसरी 5000 मेगावाट बिजुली निकाल्छ? यो कस्तो परिकल्पना हो यो?
यो त फेरि बढेर आउन सक्छ डाक्टर साहब, चुनाव आउन आँट्यो, घोषणापत्रमा लेखिदियो हुने हो।
यस्तो खालको हावादारी कुरामा अब हामीले लाग्नु हुँदैन। त्यसकारण मैले भने सबभन्दा पहिला चाहिँ हामीले डायग्नोसिस नै गर्नु पर्यो, के रोग हो तपाईँलाई। त्यो रोग डायग्नोसिस भइसकेपछि तपाईँले कुन अस्पताल र कुन डाक्टर, अब यहाँ अर्थमा भन्दाखेरि पहिला तपाईँले डायग्नोसिस गर्नु पर्यो के कारणले हाम्रो इकोनोमी ब्याक छ। त्यो कारण पत्ता लगाइसकेपछि कस्तो नीति त्यो तय गर्नु पर्यो र त्यो नीतिको सञ्चालक को हुने। तपाईँ भएका मध्ये सबैभन्दा लठुवाला लगेर तपाईँ अर्थमन्त्री बनाउनुहुन्छ, सबैभन्दा लठुवाला लगेर तपाईँ परराष्ट्र मन्त्री बनाउनुहुन्छ, तपाईँको राजदूत त मेन पावरको दलाल छ, अनि कसरी परिणाम पाउनुहुन्छ त तपाईँले?
मन्त्रीकै प्रसङ्गमा डाक्टर साहब, गण्डकी प्रदेशका एउटा मन्त्रीले अब कर्मचारीमाथि नै हातपात गरेर लात्ताले भकुरेछन्। अब यो कर्मचारीलाई 3 पटक लात्ताले हाने भन्ने कुराहरू आयो। यो आचरणको कुरा पनि हो कि या कर्मचारी र यो मन्त्रीहरू बिच चाहिँ कुरा पनि मिल्दैन कि, अथवा के हो डाक्टर साहब यस्तो चाहिँ?
होइन, यो त मान्छेका आफ्ना निजी स्वभावहरू शैलीहरू हुन्छन् होइन। अब कोही कोही कूटनीतिक तरिकाले समस्याको सम्बोधन गर्छन्, कोही कोही छाडा बोल्ने पनि हुन्छन्, कोही कोही भौतिक रूपमा पनि उतारू हुन्छन्। मुख्य कुरा चाहिँ जवाबदेहिता र संवेदनशीलताको हो। हाम्रो एकचोटि दुईजना मन्त्रीहरू झगडा गरेको तपाईँले सुन्नुभयो नि टेलिभिजनको पर्दामा। अर्को एकजना दुईजना मन्त्री बिचमै अन्तर्वार्ता छोडेर उठेर जानुभयो नि। आफ्ना शैली हुन्छन्
यहाँ त पटक पटक भयो डाक्टर साहब। करिमा बेगन राज्य मन्त्री थिइन्, थोत्रो गाडी पठाउने मलाई भनेर गएर हातपातै गरिन्। अर्को एकजना मातृका यादवले त एलडिओलाई टोयलेटमा लगेर थुनिदिए। यो त पटक पटक कति घटनाहरू भएको छन्। अब गोकुल बास्कोटाले पनि त अश्लील शब्द बोलेको थियो त्यहाँ कर्मचारीप्रति। कर्मचारीलाई मन्त्रीले हेर्ने र मन्त्रीलाई कर्मचारीले हेर्ने दृष्टिकोणमा चाहिँ कसरी फरक छ डाक्टर साहब यहाँ?
होइन। यो त मैले भने मान्छे जस्तो अहिले तपाईँ गोकुल बास्कोटाको कुरा गर्नुभयो नि त, भर्खरै प्रेम आलेले पनि त कसरी बोल्नु, उहाँ संस्कृति मन्त्री हुनुहुन्छ, उहाँ पार्टीको प्रवक्ता हो, उहाँ संस्कृति मन्त्री हो। यो अहिले कुट्नेवालाको तपाईँ कुरा गर्दै हुनुहुन्छ। मैले चाहिँ दुईजना मन्त्रीको डिबेटको कुरा गरेँ, अरू दुईजना मन्त्रीहरूले चाहिँ अन्तर्वार्ता बिचमा छोडेर उठेर हिँडे। यो सबैलाई एक ठाउँमा राखेर तपाईँ निष्कर्ष निकाल्नुहोस्। यसले उनीहरूको शैक्षिक र सांस्कृतिक धरातल, उनीहरूको मानसिक धरातललाई बाहिर ल्याउँछ। अब यसलाई हिजो राजाका पालामा के थियो, राजाले यो सब कुरालाई हेरिराखेको हुन्थ्यो, अनुगमन गर्थ्यो, जवाबदेही हुनुपर्थ्यो दरबारप्रति मन्त्रीहरूले। त्यति बेला बद्री मण्डल भन्ने एकजना मन्त्री थिए राजाका, त्यति बेला सहायक मन्त्री थिए कि के थिए, वीर अस्पतालमा चाहिँ अब त्यो भएको के हो थाहा छैन, तर नर्समाथि हातपात गरेको भन्ने कुरा आयो। अब then and there उनले राजीनामा दिनुपर्ने भयो। अब अहिले त मन्त्रीहरू हान्ने राँगो जस्तो छन्, उनीहरूले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ। अब नेतालाई चाहिँ पैसा बुझाएर मन्त्री भएका हुन्छन्, अनि शक्ति केन्द्रबाट उनीहरूले चाहिँ त्यो पद हत्याइराखेका हुन्छन्। लो हेरौँ त, मलाई चलाएर हेर त, मलाई प्रेम आलेले नै भने नि मेरो एउटा रौँ पनि हल्लिँदैन भनेर, हल्लियो त रौँ। यो एउटा अपसंस्कृति अहिले हाबी छ। यो अपसंस्कृतिलाई नियन्त्रण नगर्दासम्म यस्तो कथा तपाईँले पटक पटक सुन्नुपर्छ। तपाईँ के गर्नुहुन्छ? त्यसै कारण मैले यो सबलाई अब हाम्रो नियति भनेको छु। तपाईँले यसलाई अब झेल्नुपर्छ, कुनै उपाय छैन। तपाईँले एउटा हिँड्दै तपाईँले सडकमा तपाईँलाई आएर कसैले एक थप्पड कुट्यो भने अब तपाईँ न्याय पाउनुहुन्न। लिभिङ टुगेदरको सिस्टम छ, सँगसँगै बस्नुहुन्छ, अनि चित्त बुझेर पनि मलाई बलात्कार गर्यो भनिदिनुहुन्छ, तपाईँ थुनिनुपर्छ। यो सब तपाईँले अब झेल्नुपर्छ। मैले लेख्दा कुनै विकल्प छैन। तपाईँ बढ्ता कुरा गर्नु भने तपाईँमाथि नै ऊ महरालाई सिद्ध्याइदियो भने त केटीकाण्ड लगाइदिए, अदालतले पछि क्लिन चिट दियो। क्लिन चिट दिएपछि उनीमाथि जुन अपूरणीय क्षति भयो त्यसको पूर्ति हुनुपर्छ कि पर्दैन? तर भएको भइभयो। त्यसकारण एकदम जोखिमपूर्ण अवस्थामा अहिले हामी छौँ। इतिहासकै सबभन्दा जोखिमपूर्ण क्षण जस्तो लाग्छ मलाई अहिले। कति बेर को माथि के एउटा विपद आइलाग्ने हो त्यो अहिले आकलन गर्न सकिँदैन। म माथि नै भोलि के आपद विपद आइलाग्ने हो त्यो म आकलन गर्न सकिराखेको हुन्न अहिले चाहिँ।
तपाईँ प्रहरीकामा जानुहोस्, मेरो घरमा चोरी भयो, मैले चाहिँ एकजना प्रहरीको उच्च अधिकारीसँग मेरो एउटा कार्यक्रममा कहाँ भेट भयो हुनाले परिचय थियो। अनि मैले यही बेला अब म भन्छु नि यस्तोमा विश्वास पनि गर्दिनँ, सितिमिति गर्दा पनि गर्दिनँ। अब घरमै चोरी भएपछि त अब ठुलो सङ्कट हो भन्ने हिसाबले त्यो पनि आफ्नै चोरी भएको भए एउटा कुरा हुन्थ्यो। घरमा बस्ने भाइहरू बिचरा विद्यार्थी भाइहरू उनीहरूको माथि चोरी भयो, एकदम मलाई पीडा भयो। मेरै भएको भए पनि बरु एउटा कुरा हुन्थ्यो। उनीहरू भन्न पनि फेरि यस्तो नराम्रो भने डाक्टर साहब हजुरको घरमा बसेका थियौँ लामो समयदेखि, कमसेकम हामी सुरक्षित छौँ होला जस्तो लागेको थियो, त्यो कुरा होइन रहेछ भन्थ्यो उसले, यो भाषामा भन्थ्यो। मलाई एकदम गहिरो पीडा भयो। मैले फोन गरेँ प्रहरीको, सायद त्यो डिआइजी तहको थियो कि एआइजी थियो कि यस्तै के दुईमा एक थियो। मैले फोन गरेँ, डिआइजी साहब म यसरी सुरेन्द्र केसी बोलेको हो भने। त्यो डिआइजीले त सुरेन्द्र केसीको नामै सुनेको थिएन भने जस्तो एकदम चिसो रेस्पोन्स गरिदियो। त्यो मान्छेले त इग्नोर गर्छ कि क्या हो भन्ने लाग्यो मलाई। तै पनि फोन गरिहालेँ, हजुर मेरो त घरमा यस्तो चोरी भयो, के छ यसको लागि अलिकति छैन केही उपाय भने मैले। अनि कहाँ के कसरी उहाँले त्यो भन्नु भएन, अँ म भनिदिउँला भन्नुभयो। किनभने उहाँको त चिसोपना देख्ने बित्तिकै मैले थाहा पाइहालेको थिएँ कि मैले गलत ठाउँमा फोन गरेँ भनेर। सक्यो, त्यो कुनै अनुगमन पनि भएन, उहाँले दोहोऱ्याएर के भयो भन्ने कुरा पनि भएन, त्यो चोरी भएको भए भयो। त यो किसिमको एउटा एकदमै उदास र सङ्कटको अवस्थामा छौँ हामीहरू। प्रहरीले स्वचालित काम गर्दैन, समाजमा अराजकता र उद्दण्डता बढेको छ, को माथि के आरोप कति बेर लाग्ने हो र कसले के झेल्नुपर्ने हो, सामना गर्नुपर्ने हो, केही पनि ठिक छैन। समग्रमा हामी चाहिँ एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। हाम्रो मुलुक सङ्क्रमणमा छ, हाम्रो अर्थनीति सङ्क्रमण झेल्दैछ, हाम्रो राजनीति, अब अघि तपाईँले भन्नुभयो पटक राजनीतिक व्यवस्था गरियो, चेन्ज गरियो इत्यादि। अब हामी गर्दै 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 गणतन्त्रमा आयौँ होइन। गणतन्त्र चाहिँ लोकतान्त्रिक व्यवस्थाको उच्चतम रूप हो। अब त कुनै अर्को व्यवस्था त परिकल्पना गर्न सकिँदैन। अब यो व्यवस्थामा पनि हामीले चाहिँ प्रतिफल पाएनौँ भने कुन व्यवस्थामा जाने त अब हामीले?
अब त भन्न थालेका छन् नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति ल्याउनुपर्छ अनि हुन्छ भन्न थालिसक्यो अब त।
हुन्छ त त्यसो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो, प्रतिस्पर्धा हुन्छ कि ओलीले जित्छन् कि प्रचण्डले जित्छन्, बढ्ता भयो भने देउपाले जित्छन्, मैले जित्छु त त्यहाँ। त्यसकारण प्रणाली आजको प्रश्न नै होइन। यो तपाईँले भन्नुभएको आफैमा गलत छ, किनभने आजको प्रश्न नै प्रणाली होइन। आजको प्रश्न भनेको चाहिँ आचरण र संस्कार हो। यही प्रणालीलाई तपाईँ देश र जनताको पक्षमा पार्न पनि सक्नुहुन्छ। अहिले प्रचण्डले फटाइ हुँदैन, नेपाली जनताले दुःख पाउनु हुँदैन, अरू कुरा मलाई थाहा छैन, यति मात्रै भनिदिने हो भने भोलिदेखि तपाईँको घरमा सुख आइपुग्छ। अहिले यो जुन फोहोर किन हो भनेर
तर इँटको जवाफ पत्थरले दिनुपर्छ भन्न थालेका छन्
त्यसो गऱ्यो भने त दाँत कसको फुलिन्छ केही ठेगान छैन। पत्थर चलाएर काठमाडौँको फोहोर उठ्छ, पत्थर चलाएर मेलम्ची आउँछ। यहाँ त मेलम्ची हो, पानी हो यहाँ त। त्यस कारणले नेताहरूको दृष्टिकोण नै गलत छ। उहाँहरू कहिले इँटाको जवाब पत्थर भन्नुहुन्छ, कहिले यो चुनाव भनेको जीवन मरण हो भन्नुहुन्छ। चुनाव पनि जीवन मरण हुन्छ, चुनाव त खेलको नियम हो, कहिले हारिन्छ कहिले जितिन्छ, कसरी जीवन मरण हो चुनाव? अब माओवादीले जित्यो भने गणतन्त्र सुरक्षित हुन्छ अरे, हार्यो भने प्रतिगमन हुन्छ अरे, त्यसो भने त प्रतिस्पर्धै गर्नु परेन नि। त यो जो नेताहरूको सोच छ, समस्याको जड यहाँ हो। यो सोचमा चाहिँ हामीले रूपान्तरण ल्याउनुपर्छ र हामीले आफ्नो आचरण र संस्कारमा बदलाव ल्याउनुपर्छ। त्यसपछि मात्रै हामी सुखी नेपाली, समृद्ध नेपाल हुन सक्छौँ। होइन भने अझ हामीले दुःख पाउने कुरा हुन्छ र योले चाहिँ अनिवार्यता हामीले दुःख पाउनुपर्ने म त्यो देख्छु र यसलाई मैले नियतिको रूपमा बुझेको छु। अब केही जस्तो म यति भन्छु, अब अहिले नै स्थानीय निर्वाचनले नै त्यो कुरालाई चाहिँ नाङ्गो रूपमा पुष्टि गर्नेवाला छ। अब हेरौँ कसरी प्रतिनिधि निर्वाचित भएर आउँदा अहिले अनेक भुवन केसीदेखि लिएर अनेक कलाकारहरू, सङ्गीत कर्मीहरू सारा मैदानमा उत्रिँदैछन्।
सूर्यकुमारीहरू।
त्यसो भने जनतासँग लुर छ भने नेताहरूलाई एकचोटि किनार लगाइदिउँ न त ल।
लगाइदिउँ। ठुलो हामीसँग चाहिँ हाम्रो आँखा अगाडि अहिले अवसर छ, हातमा आइसक्यो अवसर। यी जो बेइमान गर्ने नेताहरू छन् छानी छानी किनार लगाइदिउँ त हामी प्रणालीमै जानु पर्दैन भने। जबसम्म हामी यो वास्तविकतालाई रियलाइज गर्दैनौँ तबसम्म हामी ठिक दिशातर्फ अगाडि जाने ठाउँमा छैनौँ। मेरो बुझाइ चाहिँ त्यो छ। अब हेरौँ, टाढा छैन, निर्वाचन आउँदैछ, तर ओल्टाइ पल्टाइ ओल्ला घरको नरे पल्लो घरमा सरे भने जस्तो अब त्यही नेतालाई चाहिँ चुनेर ल्याउने अनि परिणाम अर्को आएन भनेपछि तपाईँको यो लाचारी होइन, तपाईँको कायरता होइन यो। मलाई त जसले यो कुर्सीमा राखे पनि मेरो त यही होला नि त विचार त। ठिक छ, प्रश्न सोध्ने तरिकाले, प्रश्नको प्रस्तुतिले अलिकति परिवेश बदलेला, तर अभिव्यक्ति गर्ने मेरो शैली, मेरो ज्ञानको दायरा त यही होला नि त। भयङ्करको पत्रकार यहाँ माटली नै आएर बस्यो भने थपक्कै सुरेन्द्र केसी अर्कै हुने त होइन होला। निश्चय नै प्रश्नको आधारमा उत्तरको एउटा गाम्भीर्यता र प्रकृतिमा केही कुछ फरक पर्ला, तर मेरो सोचाइ, शैली, दृष्टिकोण त त्यही होला नि त कोही आए पनि। त्यसकारण प्रत्यक्ष भए पनि त्यही हो, अनि समानुपातिक भए पनि त्यही हो, र परोक्ष भए पनि मैले देख्दा त्यही हो।
डाक्टर साहब, अन्तिम अन्तिममा छौँ। यो एउटा प्रसङ्ग, यो फरक प्रसङ्ग पनि हो, म दिएर यसलाई बिट मार्छु। केपी शर्मा ओलीले लखन थापा होइनन्, बाकावीर चाहिँ पहिलो शहीद भनिदिए। डाक्टर साहब इतिहासको विद्यार्थी हुनुहुन्छ, अध्येता हुनुहुन्छ। अब त्यही कुरालाई लिएर आज बुटवलमा उनको पुतला दहन गरिएको छ केपी शर्मा ओलीको, भनेको विरोधमा उत्रिसकेका छन्। अब 2072 सालमा सरकारले लखन थापालाई शहीद भनेको थियो। अब त्यसो हो भने त्यो सरकारले किन त्यति बेला भन्यो र अहिले त्यो त्यति बेलाको त्यो शहीद, पहिलो शहीद बाकावीर हुनु भने उनको बारेमा किन अनुसन्धान गरेन? यो के हो डाक्टर साहब? अनि यहाँ हामी विरोधमा तत्काल उत्रिसकेका छौँ। यो विषय पनि आज ती जनताहरूलाई प्रश्न पारिदिनलाई यो म आह्वान गर्छु डाक्टर साहब, आग्रह गर्छु यो विषय पनि।
मैले यसलाई लिएर 3-4 आर्टिकलहरू पढेँ होइन। एउटा अर्जुन देउबा भन्ने रहेछन् डोटी क्याम्पसका लेक्चरर, अर्को मोतीलाल बोहरा नेपालका पूर्व प्रहरी महानिरीक्षक, र अरू एकाध आर्टिकलहरूको आधारमा सोसियल मिडियामा आएका रिपोर्टिङहरू तपाईँहरूले मलाई यसरी सोध्नुहोला भनेर म यसमा अपडेट भएर बसिरहेको छु। ती लेखहरूको निष्कर्ष चाहिँ के छ भनेदेखि जङ्गबहादुरकै पालामा लखन थापाको प्रकरणभन्दा पहिला राज्यका तर्फबाट एउटा लालमोहरै जारी भएको रहेछ र बलदेव शाह भन्ने रहेछन्, यिनी आछामका राजपरिवारसँग नै जोडिएका हुन्, गिरवाण युद्ध विक्रम शाहका छोरीपट्टिका नाति भन्ने छ यिनी। उनीसँग चाहिँ राणातन्त्रको राज्याधिकारमाथि भएको कब्जाबाट उनी असन्तुष्ट थिए। त्यो आधारमा उनले चाहिँ त्यहाँ विद्रोहको झन्डा उठाएर अलिकति विद्रोहात्मक गतिविधि गरेर बझाङ, बैतडी, डडेलधुरासम्म चाहिँ आफ्ना एक्टिभिटीहरू विस्तारित भइसकेपछि माथिबाट चाहिँ जङ्गबहादुरले दमनको लागि इश्तिहार नै जारी गरेको, त्यो इश्तिहारै प्रकाशित छ र उनलाई चाहिँ षड्यन्त्रपूर्ण तरिकाले भीमदत्त पन्तलाई जसरी नुहाइरहेको बेलामा घुसपैठको माध्यमबाट चाहिँ टाउको छिनाउने काम भएको रहेछ। यसरी उनलाई दमन गरिएको र 2-3 वर्ष अगाडि नै हाम्रो कमरेड आहुतिले पनि क्याटेगोरिकल्ली नेपालको प्रथम शहीद बाकावीर हुन् भन्ने लिङ्क चाहिन्छ भने तपाईँलाई म दिन्छु, मसँग पनि छ त्यो लिङ्क। यति सामग्रीहरूको आधारमा म पनि कुन निष्कर्षमा आएँ भने पहिलो दोस्रोमा हामी डिबेट गर्न सक्ने, म बाकावीरभन्दा पुराना पनि पछि पत्ता लाग्ने हुन् कि, तर लखन थापाभन्दा दाहिने देब्रे सोच्नै हुँदैन भन्ने सोचाइ चाहिँ मैले देख्दा उपयुक्त छैन। जहाँसम्म केपी ओलीले भनेको कुरा हो, यी कैयौँ अभिव्यक्ति मध्येको एउटा अभिव्यक्ति केपी ओलीको हो। अनि पुतले जलाउनु पर्ने कुरा कहाँबाट आयो? बरु त्यसको के हो, एउटा आयोग बसालौँ न। यहाँ कस्तोलाई शहीद भन्ने के भन्ने भन्ने बारेमै कुनै सरकारको निर्दिष्ट कुनै त्यस्तो हार्ड एन्ड फास्ट त्यस्तो नीति नियमहरू छैनन्। सबलाई शहीद भन्ने चलन छ यहाँ, किनभने शहीद भन्ने बित्तिकै 10 लाखको क्षतिपूर्ति हुन्छ। त्यो 10 लाख पाउनको लागि सडकमा दुर्घटनामा दिवंगत भएको मान्छेलाई पनि शहीद चाहिँ श्रृङ्खलामा वर्गीकृत गरिदिने हामीसँग अभ्यास छ। अनि यसलाई लिएर पुतला जलाउनु पर्ने कुरा कहाँ आयो? किन ग्यारेन्टी नै लखन थापै हुनुपर्छ भन्ने त्यस्तो के लालमोहर हो? त्यस्तो ढुङ्गाको अक्षर हो लखन थापा भन्ने? तपाईँ प्रकृतिबाट हेर्नुहुन्छ भने त लखन थापाभन्दा धेरै दृष्टिकोणले बाँकावीर चाहिँ प्रथम शहीद भन्न उपयुक्त भन्ने छ, त्यो प्रकृतिले बताउँछ। किन उनले चाहिँ मनोकामना देवीले मलाई जङ्गबहादुरलाई मारेर मलाई नेपालको राजपाट लिनु भन्ने निर्देशन भएको हुनाले म जङ्गबहादुरलाई सिद्ध्याउन अगाडि बढेको छु भनिरहेछ लखन थापाले। उनले चाहिँ राणाहरूको एकलौटीको विरुद्धमा राजाहरू किन उपेक्षित भन्ने झन्डाबाट, नाराबाट चाहिँ उनले यो झन्डा उठाउन खोजिराखेका छन्। यसलाई लिएर नेपाली नेपाली किन लड्नुपर्ने? पहिलो शहीद भए के हुने, दोस्रो शहीद भए के हुने, शहीद नभए के हुने? शहीदकै मूल्य कहाँ रहन दिएका छन् त यिनीहरूले? अहिले त शहीदको मूल्य निर्माण गर्ने यो हो। पहिलो दोस्रो भन्ने कुरा त तपसिलको हो। भोलि चाहिँ लखन थापा भन्दा सिनियर, बलदेव भन्दा पनि सिनियर, अर्को कोही भन्दा पनि सिनियर आयो भने त त्यो हुन्छ प्रथम शहीद त। अनि प्रथममै के छ भने? त्यस कारण यो मैले देख्दा अलिकति असहिष्णु मै हुनुपर्छ, मेरै हुनुपर्छ भन्ने खालको जुन मपाईवादी सोच नेपालको लोकतन्त्रमा अभ्यास गरिरहेछौँ हामीले, यो खेदजनक छ। कसैको पनि पुत्ला जुलाउनुको केही पनि अर्थ छैन। कसैले केहीको त्यसो भने केपी ओलीभन्दा पहिला आहुतिको पुत्ला जलाउनु त, अर्जुन देउपाको पुत्ला जलाउँ, अमृत हाम्रो मोतीलाल बोहराको पुत्ला जलाउँ, अनि केपी ओली भन्ने बित्तिकै लखेटिहाल्नु पर्ने, मैले यो केही पनि बुझिनँ। यसको मैले देख्दा त्यत्रो अर्थ बन्दैन। पुत्ला जलाउने, दुर्वाच्य बोल्ने यतातिर हामी नजाउँ, बरु एउटा आयोग बनाऊ, कस्तोलाई प्रथम भन्नुपर्ने, कस्तोलाई शहीद भन्नुपर्ने, त्यसमा हामीले जाँच पडताल गरौँ। तर पुत्ला जलाउने, अर्कालाई निषेध गर्ने, गाली गलौज गर्ने, अशिष्ट र अभद्र गर्ने, कसैलाई सिद्ध्याइदिन्छु भन्ने दुराशयबाट अग्रसर हुने, यो मैले देख्दा नेपालीहरूको एकदमै आत्मघाती चिन्तन र व्यवहार छ। म सम्पूर्ण नेपालीहरूमा आह्वान गर्छु, संयमता चाहिन्छ, अर्को पनि कुरा सुन्नुपर्छ, विज्ञानसम्मत तरिकाले चिजलाई चाहिँ पर्गेल्ने अनि एउटा निष्कर्षमा आउने र समाजलाई स्थिर र व्यवस्थित बनाउने यो बाटो मैले देख्दा सबभन्दा राम्रो बाटो हुन्छ। तर हामी यो बाटो अपनाउनेपट्टि छैनौँ, किनभने हामी गलत दिशातर्फ, गलत रुझानतर्फ अगाडि बढिसकेका छौँ, जसलाई मैले चाहिँ नियतिको रूपमा व्याख्या गर्न थालेको छु। नियति नै यस्तो खालको छ कि हामी आत्मघातको बाटोमा छौँ। मिल्दासम्म विटु, मिल्न छोडेपछि मिटु। एउटा मान्छेलाई सिद्ध्याउनुमा हामी गौरव गर्छौँ। यसो गर्ने हो भने त प्रेमकै भोलि धज्जी उड्छ, यसो गर्ने हो भने त बालबालिकाहरूकै विश्वसनीयतामाथि प्रश्न उठ्छ। हेर्नु त उदयपुरमा कस्तो भयो, अब किन यही कुरा बैतडीमा भएको थियो पोरपरा, किन यही कुरा निर्मला पन्तको हकमा भएको थियो, त्यहाँ पत्ता लागे त अभियुक्तहरू लाउँछौँ भन्थे त, खोइ त लाग्दैन त, किन लाग्दैन यो पो हामीले विचार गर्नुपर्ने कुरा हो। र अनि यहाँ बलात्कार भएछ, यहाँ मरेछ, पहिलो शहीद दोस्रो शहीद, यसमा लडेर कहाँ पुगिन्छ र? कहीँ पुगिँदैन। मेरो सुझाव मान्छ नेपाल सरकार र नेपाली समाज भने शहीद सम्बन्धमा पनि एउटा भरपर्दो आयोग बनाऊ, त्यहाँ विज्ञ विशेषज्ञहरूलाई राखौँ र उनीहरूले चाहिँ समग्रमै नेपाली इतिहासको समीक्षा गरून् न। त्यसमा शहीदहरूको एउटा सब हेडिङ पनि आओस्, त्यसमा को शहीद, कसलाई शहीद भन्ने, लखन थापालाई शहीद भन्ने कि नभन्ने, बाँकावीर नै प्रथम शहीद हुन् कि होइनन्, बा अरू त्यहाँ पनि ओझेलमा परेका छन् कि, त्यो सबै कुरालाई चाहिँ हामी समीक्षा गरौँ। त्यसबाट हामी ठिक ठाउँमा पुग्छौँ। होइन आफूलाई मन नपर्ने बित्तिकै पत्ला जलाउने, कुटपिट गर्ने, दुत्कार्ने, गाली गर्ने हो भनेदेखि त त्यो चाहिँ मैले देख्दा मेरो त्यति प्राथमिकताको विषय हुँदैन, त्यसले हामीलाई ठिक ठाउँमा लैजाँदैन भन्ने मेरो सोचाइ चाहिँ त्यो छ।
हुन्छ डाक्टर साहब, हस्, धन्यवाद।
ल हवस्, धन्यवाद।